नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री तथा केन्द्रीय सदस्य प्रतिमा गौतम। प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई जिताउनको लागि भरतपुरमा जानुभएको छ र योसम्म आरोप लाग्यो कि जो माओवादी पार्टीकी नेत्रीलाई जिताउनको लागि प्रधानमन्त्री स्वयं बासै बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यसो त काङ्ग्रेसबाट बागी उम्मेद्वार उठ्नुभएका जगन्नाथ पौडेललाई निस्तेज पार्नको लागि, उहाँको नेतृत्वलाई निस्तेज पार्नको लागि काङ्ग्रेस नेतृत्व नै लागि पर्यो भन्ने आरोप पनि छ। जसरी एउटा स्वतन्त्र ढङ्गबाट काङ्ग्रेसको विचार, सिद्धान्त र नीति लिएर म अगाडि बढ्न चाहन्छु भन्ने काङ्ग्रेस कार्यकर्तामाथि पार्टी नेतृत्वले जसरी निस्तेज बनाउन खोजिरहेको छ, यसप्रति चितवन भनौँ या पोखरामा काङ्ग्रेस कार्यकर्ताहरू रुष्ट बनेका छन्। यो बीचमा जसरी तालमेल गरेर अगाडि बढिरहेको छ नेपाली कङ्ग्रेस, पाँच दलीय मोर्चासहित अगाडि बढिरहँदाखेरि नेपाली कङ्ग्रेसको लागि माओवादी पार्टी या नेकपा एस चाहिएको कि या नेकपा एस र नेकपा माओवादीको लागि नेपाली कङ्ग्रेस आवश्यकता परेको, यो पनि भनाइ छ। नेपाली कङ्ग्रेसलाई माओवादी पार्टीको साथ किन चाहियो या माओवादी पार्टी नबोकिकन नेपाली कङ्ग्रेस अगाडि बढ्नै नसक्ने या प्रतिपक्षी दल नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको हो त, यो प्रश्न उठिरहेको छ। आज हामी विशेष गरी नेपाली कङ्ग्रेसका घोषणापत्र, चुनावी एजेन्डाका बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यहाँलाई मैले पहिलो प्रश्न कहाँबाट सुरुवात गरेँ भने आज नेपाली कङ्ग्रेसभित्र पार्टीभित्रैका कार्यकर्तालाई हराउनको लागि पार्टी नेतृत्व नै लागि पर्नुपर्ने अवस्था आयो। भनेपछि पार्टीभित्रबाट पार्टीका नेताहरूलाई हराउने अवस्था सिर्जना हुनु पार्टीको लागि कतिको सुखक्षण हो?
मैले अलिक प्रश्न बुझिनँ, पार्टीभित्रकै कार्यकर्ता हराउने भन्ने कुरो कसरी के भन्नु?
अब जसरी भरतपुर चितवनमा तपाईँहरूको पार्टीबाट बागे उम्मेद्वार दिनुभयो, काङ्ग्रेसी कार्यकर्ता हिजो लामो समय चाहिँ काङ्ग्रेसमा राजनीति गर्नुभएको, आज पार्टी नेतृत्व त्यहाँ पुगेर निश्चित पार्न लागिरहेको छ।
उहाँले स्वतन्त्र उम्मेदवारीको कुरा आयो। काङ्ग्रेसले चाहिँ गठबन्धन गरेर काङ्ग्रेस अगाडि बढेको कुरो सर्वविदित छ। अहिले नेकपा माओवादी र समाजवादी पार्टी र पाँच दलको गठबन्धनबाट नेपाली काङ्ग्रेस अगाडि बढेको हुँदाखेरि नेपाली काङ्ग्रेसकै कार्यकर्तालाई हराउने भन्दा पनि गठबन्धनलाई जिताउन चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्वहरू लागि पर्नुभएको भन्ने कुरा।
त्यसो भए जगन्नाथ पौडेल आज नेपाली कङ्ग्रेसको कार्यकर्ता होइन?
अब उहाँ स्वतन्त्र लड्नुभयो, अहिले उहाँ कार्यकर्ता हो, हाम्रो नेता हो, कार्यकर्ता हो, तर आज पार्टीले गठबन्धन गरेर अगाडि बढिसक्दाखेरि गठबन्धनका उम्मेदवारलाई नै हामीले नीतिगत रूपमा केन्द्रीय समितिले पास गरेर अगाडि बढिसकेपछि गठबन्धनलाई जिताउनुपर्छ कि त हिजो यो कुरा लागू गर्नुहुन्थ्यो, पास गर्नुहुन्थ्यो। समग्र केन्द्रीय समिति बसेर पार्टी गठबन्धनमा जाने भनेर निर्णय गरिसकेपछि हामीले यदि पार्टीको सिद्धान्त, पार्टीको हामी एउटा परिधिभित्र बस्छौँ भने पार्टीको नेतृत्वहरूलाई निर्णयलाई हामीले मानेर जानुपर्छ। यदि पार्टीको निर्णय नहुन्जेलसम्म हामीले हाम्रो कुराहरू राखेर अगाडि बढ्ने कुरा स्वाभाविक हो, तर पार्टीले एउटा निर्णय गरिसक्यो, पार्टीको केन्द्रीय कमिटीले भने हामीले त्यो निर्णयलाई मानेर जानुपर्छ।
त्यो पार्टीको निर्णय चाहिँ तल्लो तहमा बसेर सङ्घर्ष गर्ने कार्यकर्ताहरू, विशेष गरी तल्लो तहमा भुइँ तहमा गएर एउटा सङ्गठन बनाउने, त्यहाँ चाहिँ सिद्धान्त र विचार लिएर हिँड्ने काङ्ग्रेस कार्यकर्ताले स्वीकार गरेका छन् आज।
होइन, अब समग्रमा सबै, अब किनभने हिजो माओवादीदेखि सबै पार्टीसँग फरक धारमा हिँडेको नेपाली कङ्ग्रेस हो, तर आज देशको परिस्थिति र अहिले मूल देश पनि गठबन्धनमा चलिरहेको, सरकार पनि गठबन्धनमा चलिरहेको हुँदाखेरि पार्टीले सबैलाई मिलाएर नेपाली कङ्ग्रेस एउटा प्रजातन्त्रवादी पार्टी हो। नेपाली कङ्ग्रेस सबैले बोल्नु पाउनुपर्छ, सबैको अधिकार स्थापित गर्न लागेको एउटा ऐतिहासिक पार्टी भएको हुनाले पहिला पनि हामीले बीपीले मेलमिलापको नीति लिएर आफ्नो आन्दोलन गर्न फर्किनु भएको थियो।
जस्तो यहाँलाई एउटा कुरा सम्झाइहालेँ मैले, बीपीको कुरा गरिहाल्नुभयो।
हजुर,
जसरी काङ्ग्रेसभित्र भनौँ 30औं 40औं वर्ष सङ्घर्ष गरेका पार्टीका कार्यकर्ताले हामी हाम्रो क्षेत्रबाट काङ्ग्रेसलाई अझ दर्बिलो या सङ्गठन ढङ्गले अझ सशक्त बनाएर हामी हाम्रै नेतृत्वको सरकार, स्थानीय सरकार बन्न चाहन्छौँ भनेर एउटा चार तारे झन्डा बोकेर एउटा रुखबाट उम्मेदवारी हुन्छु भन्दा पार्टी नेतृत्वले त्यहाँ निश्चित पार्न बन्देज गर्न पाइन्छ?
यो चाहिँ हामी स्वतन्त्र रूपमा काङ्ग्रेस एक्लै चुनाव लड्न सक्थ्यो, चुनाव एक्लै लडेको अवस्था अरू एउटा हो र अहिले काङ्ग्रेस गठबन्धनमा गइसक्यो। त्यो अवस्थातिर फर्केर त्यो क्वेसन गर्ने कुरा अब अहिले चाहिँ हामी एउटा निर्णय लिएर अगाडि बढिसकेका छौँ नि,
तपाईँहरूको निर्णय कहाँ कार्यान्वयन भएको छ त आज?
गठबन्धनको निर्णय लिएर हामी अगाडि बढिसकेका छौँ होइन। पार्टी केन्द्रीय समितिले निर्णय गरेर अगाडि बढेको कुरा हो नि त
तपाईँहरूको निर्णय त कार्यान्वयन नै हुन सकेको छैन नि।
होइन। कति ठाउँमा कार्यान्वयन भयो, कति ठाउँमा त मित्रवत प्रतिस्पर्धा पनि कुरा छ।
आज हेर्नुहोस् न, 35,000 पदको लागि 74,000 चाहिँ
मित्र होइन, हामीले लेखेका छौँ मित्रवत प्रतिस्पर्धा पनि गर्ने भनेर लेखेका छौँ।
जुन तपाईँहरू गठबन्धनभित्रैबाट उम्मेदवारी घोषणा भएको छ।
गठबन्धन जहाँ हुन सक्छ, जहाँ मिल्न सक्छ गठबन्धनका कुराहरू त्यहाँ गठबन्धन गर्ने, नत्र भने हामीले मित्रवत प्रतिस्पर्धाको पनि हामीले कुरा राखेका छौँ। मित्रवत प्रतिस्पर्धा गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हामीले पार्टीले निर्णय गरेको कुरा। जहाँ मिल्न सकिन्छ, जहाँ तालमेल हुन सक्छ त्यो तालमेलमा जाने हो, जहाँ सक्दैन त्यहाँ मित्रवत प्रतिस्पर्धामा जाने कुरा हामी ओपन छौँ। त्यस कारणले कहीँ मित्रवत प्रतिस्पर्धामा गयो, कहीँ तालमेल भयो, त्यहाँको आवश्यकता हेरेर त्यो कुरा त्यहाँको जमिनका साथीभाइले आवश्यकता जहाँ महसुस गर्नुभयो त्यहाँ मित्रवत प्रतिस्पर्धा भयो, जहाँ गर्न सकेन त्यहाँ चाहिँ तालमेल भयो।
तर त्यसो भए यसो भन्न मिल्यो त, जसरी काङ्ग्रेसबाट या काङ्ग्रेस पार्टीबाट हामी उम्मेदवारी दिन्छौँ भनेर भन्ने काङ्ग्रेसका कार्यकर्ताहरूलाई तपाईँहरूले त्यहाँ टिकट दिनु भएन र तपाईँहरूले त्यहाँ चाहिँ माओवादी पार्टीलाई समर्थन गर्ने भन्नुभयो। त्यसो भए चितवनमा भनौँ या भरतपुर चितवनमा, भरतपुरको अन्य ठाउँको विशेष अहिले उठेको विषय चाहिँ अरू विषयमा पनि छन्, अन्य धेरै ठाउँमा पनि छन्।
भरतपुरको मात्रै कुरा भएन
त्यसो भए त्यहाँ किन सङ्गठन चाहियो काङ्ग्रेसको, माओवादीलाई नै दिने समर्थन गर्ने हो भने?
होइन, सङ्गठन भरतपुरको कुरा हो, समग्र चितवनभरि त अरूलाई दिएको छैन नि, एउटा भरतपुरको सन्दर्भमा त त्यहाँ साथी
त्यसो भए भरतपुरमा काङ्ग्रेसको नेतृत्व चाहिँदैन भने काङ्ग्रेसले त्यहाँ निश्चित पार्ने भयो नि त। त्यसो भए
होइन, निस्तेज हुँदैन। त्यहाँ अन्य वडाहरूमा पनि 21वटा वडाहरूमा काङ्ग्रेसको सभापतिहरू लड्नुभएको छ, अरू अन्य साथीहरू लड्नुभएको छ। एउटा मेयरको कुरामा मात्रै त्यहाँ गठबन्धनको कुरा छ, अन्य 29 वडामा 21वटा वडामा चाहिँ वडा हामीलाई उहाँहरूले सघाउने पनि छ नि त। त्यो त गठबन्धनको एउटा चाहिँ मर्म पनि हो, उहाँहरूले पनि हामीलाई सघाउनुहुन्छ, हामीले पनि उहाँलाई सघाउने भनेर गयो। तर काङ्ग्रेसलाई निस्तेज गर्ने, काङ्ग्रेसका कार्यकर्ताको मनोबल गिराउने उद्देश्य होइन। तर अब सरकार गठबन्धनमा भएको हुँदा उहाँहरूको आवश्यकतालाई पनि हामी नेपाली कङ्ग्रेस एउटा ठुलो दल, सबैलाई समेटेर राष्ट्रको हितका लागि हामी जानुपर्छ भन्ने किसिमले हामीले हाम्रो पार्टीको कुरा मात्रै सोचेर अगाडि बढ्ने कुरा होइन।
होइन, राष्ट्रको हितको लागि त भन्नुभयो, तर यति बेला काङ्ग्रेस पार्टी
नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, नेपाली काङ्ग्रेस प्रजातन्त्र
होइन ठुलो पार्टी हो, तपाईँहरूले अर्काको उद्धार गर्न आवश्यक छ र तपाईँ नेपाली कङ्ग्रेसको आफ्नो विचार सिद्धान्त लिएर अघि बढ्न सक्दैन आज?
होइन, उद्धार आवश्यकता अनुसार उद्धार गर्नु भने कसैलाई उनीहरूकै पार्टीबाट चाहिँ एउटा कर्नरमा पुर्याएर एउटा शक्तिलाई नै बाहिर पुर्याउँदाखेरि, हिजो माओवादी शक्ति बाहिर बस्दाखेरि होइन होइन
होइन, आफ्नो दया धर्मले कुनै पार्टीको उद्धार गरेर त्यो पार्टी चल्छ र?
होइन, चल्ने कुरा उहाँहरूको कुरा हो। हामीले कुनै पनि पार्टी कुनै पनि व्यक्तिलाई कर्नरमा पुर्याएर यो मुलुकको हित हुँदैन, सबैलाई समेटेर नेपाली कङ्ग्रेस लग्न सक्यो भने मुख्य कुरो त पार्टीको मात्रै हितको कुरा गरेन, हामी नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो, यसले सबैको हितको कुरा गर्नुपर्छ, मुलुकको हितको पनि कुरा गर्नुपर्छ।
तपाईँ जस्तो तपाईँका पार्टीका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा अहिले भरतपुरमा गएर रेणु दाहाललाई जिताउने अभियानमा हुनुहुन्छ, किनकि गठबन्धनलाई जिताउने भन्नुभएको छ।
हजुर, गठबन्धनलाई
त्यसो भए तपाईँहरू चाहिँ माओवादी पार्टीलाई चाहिँ समर्थन गर्ने या चाहिँ रेणु दाहाललाई जिताउने भनेको त त्यहाँ जसरी काङ्ग्रेसका हिजोको कार्यकर्ताहरूलाई निश्चित पार्ने हो, होइन? निश्चित पार्ने हो नि त तपाईँहरू गठबन्धनको नाममा।
तपाईँको काठमाडौँमा पनि त उहाँहरूले हामीलाई सघाउँदै हुनुहुन्छ नि।
यो त्यहाँको नेता कार्यकर्ताले के कसरी चाहिँ चित्त बुझाउने? अब
होइन, मैले भने नि तपाईँलाई, काठमाडौँ जस्तो महानगरको ठुलो ठाउँमा पनि त उहाँहरूले हामीलाई सघाउनु भएको छ नि। गठबन्धन त्यही हो, उहाँहरूलाई हामीले मात्रै सघाएको, उहाँहरूले हामीलाई सघाउनुहुन्छ।
यो गठबन्धन कसलाई चाहिएको वास्तवमा?
गठबन्धन अब अहिले परिस्थिति, समय परिस्थिति सबैलाई चाहिएको
नेपाली कङ्ग्रेसलाई पनि गठबन्धन भन्दा या गठबन्धन नभइकन अगाडि बढ्ने अवस्था या एक्लै अगाडि बढ्ने अवस्था थिएन,
होइन, एक्लै अगाडि बढ्न सक्ने अवस्था पनि थियो। मैले अघि पनि भने तपाईँलाई, नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हो, सबैलाई मिलाएर देशलाई पनि एउटा राष्ट्रलाई पनि कतै हानि नोक्सानी त्यो एउटा शक्ति उछिटेर जाँदाखेरि हिजो 17,000 जनताहरूले कसरी चाहिँ यो भुङ्ग्रोमा पर्नु पर्यो, कति प्रताडित हुनु पर्यो, त्यस्तै कोही शक्तिहरू कुनै शक्तिहरू एउटा कर्नरमा नपुगुन्, उहाँहरूलाई पनि समेटेर देशको मूलधारमा अगाडि लिएर जानुपर्छ भन्ने नेपाली काङ्ग्रेसको एउटा सिद्धान्त पनि यो ठुलो उदारवादी पार्टी हो।
होइन? यस्तो हुन्छ नि त, जस्तो विचार मिल्ने सिद्धान्त मिल्ने पार्टीहरू बिचमा गठबन्धन हुन्छ, त्यो स्वाभाविक पनि मानिन्छ।
पार्टीलाई मात्रै सोध्नु भएन।
हिजो चाहिँ एमाले र माओवादी बिचमा भयो, त्यसलाई कुनै अनौठो मानिएन, या भनौँ उनीहरू बिचमा किसिमको दौड एउटा ढङ्गले चाहिँ प्रतिस्पर्धा थियो या चाहिँ एकअर्कामा कटाक्ष पनि हुन्थ्यो, तर गठबन्धनमा या भोलि पार्टी एकतै भयो हिजो। तर आज तपाईँहरू बिचमा न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न कार्ययोजना मिल्छ, मिल्छ के तपाईँहरूसँग?
अहिले इस्यु मिल्यो अहिले किन भनेदेखि अस्ति भर्खरै केपी ओलीको सरकारले जुन एउटा लोकतन्त्रमाथि प्रजातन्त्रमाथि जुन संसदीय एउटा चाहिँ व्यवस्थामाथि नै प्रहार गर्ने, कुठाराघात गर्ने जुन षड्यन्त्र गर्यो, त्यसको विरुद्धमा सबै पार्टीहरू मिलेर एउटा चाहिँ संसदीय व्यवस्थालाई जोगाउने जुन एउटा काम भयो, त्यो कुरालाई पनि हेर्दाखेरि मुलुकलाई जोगाउने, संसदीय प्रणालीलाई जोगाउने एउटा काममा त उहाँहरूले पनि सहयोग गर्नुभएको थियो नि।
त्यसो भए तपाईँहरू नेपाली कङ्ग्रेस एक्लै अगाडि बढेर देशलाई जोगाउने, संविधानलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने यो जोगाउन नेपाली कङ्ग्रेस सक्दैन, आज त्यति कमजोर भयो नेपाली कङ्ग्रेस पार्टी।
त्यस कारणले एउटा इस्यु मिल्यो, इस्यु जुन दिनसँग इस्यु मिल्यो होइन, त्यो कमजोरको कुरा भएन। नेपाली काङ्ग्रेसले ठुल्ठुलो आन्दोलन गरेर 2007 सालदेखि आजको दिनसम्म नेपाली काङ्ग्रेस सबै कुरो लिड गरेर अगाडि बढेको पार्टी हो। नेपाली काङ्ग्रेस कमजोर पार्टी होइन, तर पनि हामीले कुनै कुनै शक्तिहरूलाई सामान्य रूपमा हेर्दाखेरि त्यही कुरा सानो आगोको झिल्काले पनि कहिलेकाहीँ होइन, मैले भने सानो झिल्का
त्यही त तपाईँहरू 5 दल एकापट्टि हुनुहुन्छ अहिले, नेकपा एमालेसँग साना दल होलान्, तर एमालेदेखि तपाईँहरूलाई यति साह्रो डर किन लागेको?
एमालेदेखि डर छैन हामीलाई। किन एमालेदेखि डर हुने?
नत्र यत्रो अप्राकृतिक भनिएको गठबन्धन किन गर्नुहुन्थ्यो?
एमाले त के छ र अहिले? तपाईँले भन्नु अप्राकृतिक त उहाँहरूले भन्नुभयो अप्राकृतिक भनेर।
प्राकृतिक हो त यो, कसरी हो?
प्राकृतिक इस्युले प्राकृतिक र अप्राकृतिक बनाउने विचार मिल्दैन।
विचार मिल्छ तपाईँहरूको, सिद्धान्त मिल्छ तपाईँहरूको, बाटो एउटै हो तपाईँहरूको।
इस्यु मिल्यो नि, इस्यु मिल्यो नि त। राजनीतिमा इस्यु मिल्नुपर्छ, इस्यु मिल्यो, विचार मिल्दैन। उहाँहरू जुन दिनसम्म इस्यु मिल्छ हामी एक हुन्छौँ, इस्यु मिल्दैन भने हामी फरक हुन्छौँ,
होइन, तपाईँका पार्टीभित्रैका नेताले के भन्नुभएको छ भने आज यो गठबन्धन बिचमा विचार सिद्धान्त मिल्दैन, तर एउटा कुरा मिल्छ, के मिल्छ भन्दाखेरि सत्ताको स्वार्थ मिल्छ भन्दैछ।
मिल्दैन। होइन, सत्ताको स्वार्थ त अब राजनीतिमा सत्ताको स्वार्थ मिल्ने कुरा एउटा, त्यो त मैले भने नि अघि संसदीय एउटा प्रणालीलाई जोगाउनेमा उहाँहरूको प्रमुख भूमिका रह्यो। त्यति बेला संसदीय प्रणालीलाई नै ध्वस्त गर्ने केपी ओलीको षड्यन्त्रबाट मुलुकलाई बचाउने कुरा भयो। त्यो बचाउने कुरामा उहाँहरू हामी सबैको एकता भएका कारणले आज त एउटा कर्तव्य पनि हुन आउँछ नि त। हिजो चाहिँ त्यस्तो इस्युमा सबै सघाएर नेपाली काङ्ग्रेस त पर थियो नि त। हिजो चाहिँ 5 वर्षको जिम्मेवारी चाहिँ केपी ओलीलाई एमालेलाई दिएको थियो नि त जनताले।
होइन, तपाईँहरूको पार्टीभित्रका कार्यकर्ताले के भन्नुभएको छ, नेताले के भन्नुभएको छ भने, तपाईँका पार्टीभित्रका नेता कार्यकर्ताले के भन्नुभएको छ भने हिजो माओवादी पार्टीले भाँच दिएको हातले, कुटिएको शरीरले त्यही माओवादी पार्टीलाई कसरी भोट हाल्ने,
त्यो जनताले दिएको अभिमत पुरा गर्न नसकेर नेपाली काङ्ग्रेस अग्रसर हुनु परेको थियो। त्यो छ समस्या, त्यो समस्या छ, हो, त्यो समस्या छ।
तपाईँकै पार्टीभित्रको नेताले भन्नुभएको यो कुरा।
हामी पनि भन्छौँ नि त्यो कुरा, त्यो छ, त्यो समस्या।
अनि बाध्य पार्न मिल्छ तपाईँहरूले, खाए खा नखाए घिच भनेर जबरजस्त गर्न मिल्छ नेता कार्यकर्ताहरूलाई?
कहिलेकाहीँ यस्तो कुरा राजनीतिमा हुन्छ, तर यो सधैँभरि गठबन्धनको संस्कार सधैँभरि गठबन्धन भइरहेछ भन्ने छैन। आवश्यकता कुनै बेला आवश्यकता हामीले 46 सालमा त सबै पार्टीलाई मिलाएर आन्दोलन गरेको थियौँ पञ्चायतका विरुद्धमा। पार्टीहरूसँग मिल्नै हुन्न भन्ने कुरा होइन,
त्यसो भए भरतपुरमा आज यही विषयलाई टुङ्ग्याउँ पहिला। भरतपुरमा आज जगन्नाथ पौडेलले उम्मेदवारी घोषणा गरेर साँच्चै उहाँको भनाइअनुसार म पार्टीको साख जोगाउन चाहन्छु, यहाँनिर पार्टीको सङ्गठनलाई विस्तार गर्न चाहन्छु, यहाँ एउटा राम्रो सङ्गठन विस्तार गरेर म यहाँको नेतृत्व गर्न चाहन्छु भनेर उहाँले गल्ती गर्नुभयो कि के गर्नुभयो?
होइन। उहाँको भावना, उहाँले काङ्ग्रेसप्रति गर्नुभएको लगावप्रति हामी सम्मान गर्नुपर्छ। त्यो उहाँले काङ्ग्रेसप्रतिको प्रेम उहाँले व्यक्त गर्नुभएको, त्यसमा हामीले नकारात्मक रूपमा त्यो लिनै मिल्दैन। त्यो काङ्ग्रेसप्रतिको भावना उहाँहरूले चाहिँ लामो समय कङ्ग्रेसमा आफ्नो जीवन दिएर आउनुभएको नेता जगन्नाथ पौडेल हुनुहुन्छ। त्यस कारणले उहाँको त्यो भावनालाई सम्मान गर्नुपर्छ। तर कहिलेकाहीँ परिस्थिति भने जस्तो हुँदैन, परिस्थिति
त्यसो भए भोलि उहाँले विजय हासिल गर्नुभयो, मानिलिउँ भरतपुरमा उहाँले विजय हासिल गर्नुभयो भने तपाईँको नेतृत्वले के गर्छ?
त्यति बेलै थाहा हुन्छ नेतृत्वले के गर्ने।
स्वीकार गर्छ
विजय हासिल गर्नुभयो भने उहाँले मेयर खानुहुन्छ राम्रो, त्यो पछि कुरा मैले अहिले केही भन्न सक्दिनँ।
कि आत्मालोचना गरेर कारवाही भोग्न तयार हुन्छ?
समीक्षा हुन्छ, समीक्षा हुन्छ।
यो त विजय एउटा चाहिँ चुनावको एउटा चाहिँ माहौलमा हुनुहुन्छ।
चुनावमा विजय हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, त्यो पछि समीक्षा हुन्छ। त्यो अहिले हामीले यही कुरा गर्छौँ भनेर हामीले निर्धारण गर्न सक्दैनौँ।
त्यसो भए यसो गरेर निष्कर्ष निकाल्न मिल्छ कि मिल्दैन? किनकि एउटा पार्टीको चाहिँ सच्चा कार्यकर्ताले आफ्नो विचार र एजेन्डाभन्दा बाहिर जाँदो रहेनछ, बरु विद्रोह गर्दछ, कुनै प्रभाव दबावबाट चाहिँ प्रभावित हुँदो रहेनछ, निष्ठा र सिद्धान्तको राजनीति गर्ने कार्यकर्ता सधैँभरि अडिग हुँदो रहेछ भनेर उहाँबाट शिक्षा लिने कि नलिने काङ्ग्रेसले?
त्यो शिक्षा लिन सक्छन् साथीहरूले, किनभने आफ्नो विचारहरू, आफ्नो बुद्धि विवेकले, आफ्नो परिस्थिति, आफ्नो हेर्ने दृष्टिकोणहरू अलग अलग हुन्छ, आफ्नो पर्सेप्सनहरू अलग अलग हुन्छन्। उहाँले म कङ्ग्रेस जोगाउँछु भनेर कङ्ग्रेसको लागि म अझ राम्रो गर्छु, कङ्ग्रेसकै सिद्धान्तलाई लिएर अगाडि बढ्छु भन्नुभएको थियो, उहाँको दृष्टिकोण हो। अब त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो अन्य कुराहरू भोलिका दिनमा कसरी काङ्ग्रेसको अगाडि बढ्छ, कसरी चाहिँ यो बारेमा समीक्षा हुन्छ भन्ने कुरो पछिको दिनमा हुन्छ।
तर तपाईँहरूको भनाइमा त यस्तो छ नि, तपाईँहरूको नेतृत्वले गरेको निर्णय, तपाईँहरू गठबन्धनसहित अगाडि बढ्ने भनेको नेतृत्वले गरेको निर्णयमा त उहाँले मान्नु भएन, त्यो त उहाँले स्वीकार गर्नु भएन। त्यसो भए पार्टीको नीति र नियम उल्लङ्घन त उहाँहरूले गर्नुभयो, तपाईँहरूको उसमा त के कारवाही गर्छ?
त्यो भोलिको कुरा अहिले केही भन्न सकिन्न।
अहिले उल्लङ्घन भइसकेको अवस्था छ।
वार्ता होइन, त्यो केही कारबाही हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो पछिको कुरा अहिले तत्काल केही भन्न सकिन्न। त्यो केन्द्रीय समितिले गर्ने कुराहरू पछि छलफलमा आएपछि मात्र थाहा हुन्छ।
तपाईँलाई लागेको छ कि हो, तपाईँकै बारेमा सोधेँ, उहाँ जस्तो उहाँले बागी उम्मेदवार उठेर ठिक गर्नुभयो या बेठिक गर्नुभयो?
होइन, बागी उम्मेदवार उठ्ने कुरा त भरतपुरमा मात्र होइन, देशभरि कहीँ पनि बागी विद्रोही हुनु कुरा राम्रो कुरा होइन।
जति उठ्नु भएको छ नि उहाँहरू सबैको कुरा गर्दा के लाग्छ तपाईँलाई?
सबै कुरा त्यो बागी पार्टीको विरुद्धमा बागी विद्रोही उम्मेदवार हाल्ने कुरा धेरै राम्रो कुरा होइन।
तर आज सच्चा कार्यकर्ता चाहिँ तिनै हुन् काङ्ग्रेसभित्र, जसले बागी उम्मेदवार उठ्नु भएको छ पार्टीका निम्ति या गठबन्धन गर्नु हुँदैन, किनकि नेपाली कङ्ग्रेस एक्लै अगाडि बढ्न सक्षम छ, यो योग्य छ भनेर चाहिँ विद्रोह गर्ने ती कार्यकर्ता चाहिँ सच्चा कार्यकर्ता हुन् भनेको छ आज।
गठबन्धनका विषयमा चित्त नबुझेर बागी विद्रोही हाल्ने गर्ने कुरा एउटा हो, तर बागी विद्रोही गठबन्धनका विरोध मात्र होइन, आफ्नै प्राप्त गर्ने र आफूले प्राप्त नगरेका कति कैयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चित्त नबुझेर बागी विद्रोही हुन्छ। उम्मेदवारहरूप्रति असन्तुष्ट धेरै बागी विद्रोहीका धेरै प्रकृति हुन्छन्। त चितवनको केस र देशभरिका केसलाई बागी विद्रोहीलाई हेर्ने दृष्टिकोण चाहिँ पार्टीको बागी विद्रोही भन्ने बित्तिकै फरक हुन्छ भन्ने मलाई लाग्छ।
उहाँहरूको चाहिँ भनाइमा के छ भने सत्ता स्वार्थको लोभमा गठबन्धन भयो, गठबन्धन गरेर चाहिँ एउटा अप्राकृतिक भनिएको गठबन्धन गरियो, तर हामी सच्चा कार्यकर्ता अहिले पनि काङ्ग्रेसभित्र विद्रोह गरिरहेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
ठिक छ, त्यो आवाजहरू छन्, गठबन्धन गर्नुहुन्थ्यो गर्नुहुन्न थियो भन्ने कुराहरू एउटा पार्ट, एउटा छलफलको विषय नै छ। अझै पनि धेरै साथीहरू यो विषयमा चाहिँ अझै पनि काङ्ग्रेसभित्र हिँडिरहनुभएकै साथीहरूको पनि धेरै असन्तुष्टि छ, किनभने गठबन्धन हामी एक्लै लड्नु पर्थ्यो भन्ने धेरै साथीहरूको भनाइ छ। त्यो चाहिँ साथीहरूले काङ्ग्रेसप्रति गरिने प्रेम हो, तर कहिलेकाहीँ परिस्थिति भने जस्तो नहुने हुनाले राजनीतिमा ठ्याक्कै भने जस्तो म्यापमा अगाडि बढ्दैन।
त्यो बागी उम्मेदवार जति धेरै आएको छ नि पछिल्लो समय काङ्ग्रेसभित्रबाट या अन्य पार्टीबाट या काङ्ग्रेसको कुरा गरौँ अहिले, त्यो किन आएको होला?
हजुर, अब त्यसमा धेरै कुरा हुन्छन्। अब कति कैयौँ कुराहरू आफूलाई चित्त नबुझेको उम्मेदवार, कहिले कैयौँ कुराहरू सङ्गठनभित्रको असहमति, विभिन्न कारणले बागी विद्रोही हुन्छ होइन। अब अहिले तपाईँले भन्नु भरतपुरको गठबन्धनका कुराले बागी विद्रोही भयो, कति ठाउँमा उम्मेदवार चित्त नबुझ्ने कुरा हुन्छ, कति कैयौँ कुराले कैयौँ मूल्याङ्कनका सिस्टमहरू नमिलेर बागी विद्रोही हुन्छन्। यो बागी विद्रोही हुने विभिन्न कुराहरू छन्।
त्यो चाहिँ हुन्छ। तर पार्टीभित्र जसरी बागी उम्मेदवार उठ्दै गर्दाखेरि
यो चाहिँ कङ्ग्रेसभित्र मात्रै हुने नि, हरेक पार्टीभित्र बागी विद्रोही त भइहाल्छ नि होइन र?
होइन छ, मैले त्यही त बागी उम्मेदवारी उठिरहँदाखेरि अहिले स्वतन्त्र उम्मेदवारी धेरै पनि उठेको छ होइन, पार्टीभित्रैबाट पनि तपाईँहरूको बिचमा धेरै बागी उम्मेदवार उठ्नु भएको छ, त्यसलाई चाहिँ
त्यो जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। ठुलो पार्टी हो, सबैको अपेक्षा हुन्छ, सबै एउटा पद हुन्छ, सबैलाई दिन सकिँदैन नि, एउटा पद हुन्छ, धेरैजना साथीहरू हुन्छ। हाम्रो त पार्टी ठुलो छ नि त,
ए त्यसो भए पद नपाएर बागी उठ्छन् भन्ने हो।
त्यस्तो हो नि। धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको आकाङ्क्षा हुन्छ, तर पद पाउने एउटा हो नि त। एउटा पदको लागि धेरैजनाको आकाङ्क्षा हुँदाखेरि त्यहाँ साथीभाइलाई समेट्न नसकेको कारणले पनि बागी विद्रोही हुन्छ।
तर एउटा कारण चाहिँ यो गठबन्धनको कारणले गर्दाखेरि नै बढी बागी उम्मेदवार उठ्यो भन्न मिल्छ
गठबन्धनकै कारणले मात्रै बागी विद्रोही धेरै उठेको भन्ने मिल्दैन
होइन? तपाईँहरू 5 दल रहनुभयो, 5 दलका त धेरै हुनुभयो आकाङ्क्षीहरू एउटा पदको लागि, जसले गर्दा धेरै आकाङ्क्षी हुँदाखेरि अझ बढी बागी उम्मेदवार उठेको त हो नि।
होइन। हाम्रो पार्टीभित्र त्यो भन्दा पनि हाम्रो पार्टीभित्रै चाहिँ ठुलो पार्टी हो, धेरै साथीहरू आकाङ्क्षा गरेर बसिरहनु भएको हुन्छ।
फेरि
त्यस कारण चाहिँ त्यो आफूले खोजेको कुरो प्राप्त नहुँदा अलिअलि असन्तुष्टि हुने कुरो स्वाभाविक हो। अब गठबन्धनका कारणले नै केही मान्छेहरू जस्तो महिला दिदीबहिनीहरू त धेरै यो गठबन्धनका कारणले अहिले प्राप्त गर्ने पदहरू प्राप्त गर्न असन्तुष्टि धेरै छ।
आज यो टिकट वितरणको कुरा गरौँ न, काङ्ग्रेसभित्र आज टिकट वितरण गर्दाखेरि कतिपय ढङ्गबाट आफन्त, नजिकका आफन्त या नजिकका कार्यकर्ता या नजिकका चाहिँ आसेपासे भाइ भारदारलाई अलि बाँडियो भन्ने किसिमको गुनासो नि आएको सुनियो, त्यो भएको छ कि छैन आज?
यद्यपि होइन, त्यो ठ्याक्कै
त्यस कारणले पनि बागी उम्मेदवार उठ्यो भन्ने छ यहाँनिर।
मैले अघि नै भने आफ्नो दृष्टिकोण हुन्छ। हेर्नुहोस्, तपाईँले भनेको जस्तै आफ्नो भाइ भारदार
होइन, मैले भनेको चाहिँ क्षमता भएको, योग्यता भएको, काङ्ग्रेसमा सङ्घर्ष गरेको इमान्दार कार्यकर्तालाई नै दिएको छ कि त्यहाँभित्र कतै तपाईँले देख्नुहुन्छ, ताकि मैले अघि भनेको शब्दलाई युज गरेर पनि त्यहाँ दिएको छ उम्मेदवारलाई टिकट भनौँ न।
केही कुरोहरू कहीँ कहीँ कुनै ठाउँमा ल्याप्सेसहरू हुन सक्छन् होइन, त्यस्तो हुन सक्छ, तर समग्र हामीले हेर्दाखेरि त्यस्तो देखिँदैन। सबैजना लडेर भिडेर आएको एउटा चाहिँ इमान्दार कार्यकर्ताहरूले नै टिकट पाउनु प्राप्त गर्नुभएको छ।
तपाईँले तपाईँको पार्टीका नेता शेखर कोइरालाले भनेको भनाइ त सुन्नुभयो होला, उहाँले भन्नुभएको छ टिकट वितरणमा आर्थिक चलखेल भएको छ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँको पार्टीको एउटा त्यो लेभलको नेताले बोलेको भनाइ हो यो आज।
होइन, मैले त्यसलाई चाहिँ एकदमै भएकै छैन म भन्दिनँ, केही भएको होला, त्यसको विषयमा त पछि छलफल हुन्छ भनेर उहाँले नै भन्नुभएको छ नि त।
त्यसो भए आज काङ्ग्रेसभित्र पनि कुनै आर्थिक लेनदेनका आधारमा पनि टिकट वितरण गरिँदो रहेछ होइन त?
कहीँ कहीँ हुन सक्छ त्यस्तो कुराहरू हुन सक्छ।
कति पर्दो रहेछ टिकट एउटा मेयरको उम्मेदवारलाई?
यो त हामीलाई थाहा हुने कुरा भएन, किनभनेदेखि मलाई लाग्दैन अझै त्यसरी आर्थिक रूपमा चलखेल भएर देखिने गरी कहीँ चलखेल भएको थाहा छैन हामीलाई, त्यो कुरा छैन, होइन, थाहा छैन, त्यो कुरो थाहा नभएको कुरो बोल्नु जरुरी छैन।
देखिने गरी त कहाँ गर्छन् र? अब काङ्ग्रेसले जुन ढङ्गबाट एजेन्डा उठाएर अगाडि बढिरहेको छ यो गठबन्धनका नाममा, विशेष गरी महिलाको
हजुर,
सवालमा चाहिँ अलिकति यो अहिले योभन्दा अघिल्लो पटक 41% महिला सहभागिता थियो, यो पटक 38% भनेपछि गठबन्धनको नाममा महिलालाई चाहिँ ठगबन्धन भयो, ठगबन्धन गरियो भन्ने आरोप लागेको छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
एकदमै लाग्छ मलाई, किनभने गठबन्धनका कारणले हिजो संविधानले दिएको 33% हक खोसिएको छ। किनभने त्यति बेलै प्रमुख पदहरूमा एउटा महिला चाहिँ अनिवार्य भनेर लेखिएको संविधानको हकलाई, समानताको हक नै खोसेको छ। यसमा चाहिँ असाध्यै सङ्कीर्णता देखिएको छ पार्टीहरूमा। म हाम्रो पार्टीभित्र पनि कुरा गर्छु र अन्य पार्टीहरूभित्र पनि त्यो सङ्कीर्णता देखिएको छ। अझै कङ्ग्रेसले त काठमाडौँ जस्तो महानगरमा अझ महिलालाई चाहिँ पत्याएको देखियो। यसो धेरै पर्सेन्टेज त अत्यन्तै न्यून भयो, तर मेजर ठाउँमा, मुख्य ठाउँहरूमा चाहिँ कङ्ग्रेसले अझ महिलाहरूलाई चाहिँ भूमिका दिने प्रयत्न चाहिँ गरेको छ। तर यो प्रयत्नले मात्रै पुगेन, किन सङ्ख्यात्मक रूपमै महिलाहरू घटे।
त्यही त आज तपाईँहरूको जस्तो, त्यही त एउटा गाउँपालिका या नगरपालिकामा मेयर या उपमेयरमा एकजना महिला हुनुपर्ने अनिवार्य, या गाउँपालिकामा अध्यक्ष या उपाध्यक्ष एकजना महिला अनिवार्य भनिएको थियो।
त्यसमा चाहिँ हाम्रो पनि
यो गठबन्धनको नाममा त एउटा पार्टीबाट दुई पदमा एउटा महिला अनिवार्य भनिएकोमा पार्टीको एउटा गठबन्धनले गर्दा महिलालाई त सङ्कुचित भयो।
एकदमै सङ्कुचित भयो,
यसमा तपाईँहरूलाई, तपाईँकै सवाल, तपाईँ महिला हुनुहुन्छ, गठबन्धन ठिक रहेनछ नि त, होइन र?
महिलाको हकमा ठिक भएन, ठिक भएन।
हकमा ठिक भएन नि, किन विद्रोह नगर्ने त्यसो भए?
हामीले गरेका छौँ, हामीले हाम्रो पार्टीभित्र त एकदम धमाधार विद्रोह गरेर त यो अहिले देख्नु भएन काठमाडौँको मेयर हामीले प्राप्त गरेका छौँ। धेरै ठाउँमा महिलाहरूले मेयर जति प्राप्त गर्नुभएको छ महिलाहरूलाई प्राप्त भएको छ।
घट्यो, 3% घट्यो अहिले, 3% महिला घट्यो यसपालि।
हजुर, घट्यो घट्यो। यो चाहिँ अत्यन्तै गठबन्धन भए पनि,
तपाईँहरू नेतृत्वमा बस्नेले त्यो भूमिका निर्वाह गर्न सक्नुपर्ने तपाईँहरूको दायित्व हो नि, जिम्मेवारी हो नि।
गठबन्धनभित्र पनि महिलालाई चाहिँ एक महिला चाहिँ अनिवार्य रूपमा दिनुपर्छ भनेर हामीले आवाज उठाएको थियौँ, तर त्यो हुन सकेन।
कि सुन्दैनन् तपाईँहरूको विचार? त्यो आवाजलाई नेतृत्वले सुन्छ कि सुन्दैन? आज
अब यो कुरामा चाहिँ सुनेन।
सुनेन। आज महिला नेतृत्व, तपाईँ केन्द्रीय सदस्य भइसकेको व्यक्ति, पूर्व महामन्त्री भइसकेको व्यक्ति, यतिको प्रभावशाली महिलाले भनेको आवाज आज पार्टी नेतृत्वले सुन्दैन, होइन त?
म मात्रै होइन, धेरै महिलाहरूले भन्नुभएको छ, सबै पार्टीभित्र, नेपाली काङ्ग्रेसकोमा मात्रै होइन, अन्य पार्टीहरूभित्र पनि यो गठबन्धन, अन्य पार्टीहरूमा पनि गठबन्धनका कुराहरू छन्, उहाँहरूको पनि यो आवाजहरू धेरै सुनाइ भएको छैन।
धेरै महिलाहरू कुरा गर्नु।
अझै पनि हामीभित्र सङ्कीर्णता छ।
त्यसो भए नेपाली कङ्ग्रेसले आज पनि
महिलालाई हेर्ने, महिला, नेपाली काङ्ग्रेस मात्रै नभनौँ, महिलाहरूलाई हेर्ने दृष्टिकोण आज पनि समाजमा अलिक फरक छ।
होइन, आज तपाईँ नेपाली कङ्ग्रेसको नेत्री भएको हुनाले तपाईँलाई प्रश्न गरेँ, नेपाली कङ्ग्रेस पार्टीभित्र आज पनि महिलालाई हेर्ने दृष्टिकोण फरक छ होइन त?
होइन, म यसरी भन्न चाहन्छु, नेपाली कङ्ग्रेस मात्रै होइन, नेपाली समाजमै महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ। नेपाली कङ्ग्रेसमा मात्रै होइन, अन्य पार्टीमा पनि हो।
तपाईँले समग्रमा हेर्नुभयो होला नि, समग्रमा तपाईँले अहिले जति उम्मेदवारी उठ्नु भएको छ स्थानीय तहमा, महिलाको सहभागिता कति प्रतिशत छ आज नेपाली कङ्ग्रेसबाट?
महिलाको सहभागिता मैले एक्ज्याक्टली अहिले भनिनँ, किनभने मैले त्यो डाटा लिएर आएको छैन, होइन। महिलाको सहभागिता त समग्र रूपमा घट्यो नै, यसमा कुनै कन्फ्युजनमा रहन पर्ने कुरा छैन। तर पनि मुख्य मुख्य मेजर ठाउँमा चाहिँ महिलाहरूलाई नेतृत्व दिने प्रयत्न चाहिँ नेपाली काङ्ग्रेसले गरेकै छ।
त्यसो भए जति तपाईँहरूले अपेक्षा गर्नुभएको थियो महिलालाई योभन्दा अघिल्लो पटक जसरी 41% महिलाहरू स्थानीय तहमा सहभागी हुनुहुन्थ्यो, त्यो बिस्तारै गठबन्धनको नामले गर्दा तपाईँहरू बिचको गठबन्धन तपाईँहरू उचित छ, उपयुक्त छ, देशकाल परिस्थितिको लागि हो भनेर भन्नुहुन्छ, तर तपाईँ आफै ठगिनु भएको छ।
होइन, मैले भने नि सधैँभरि परिस्थिति उस्तै हुँदैन। अहिले गठबन्धनका कुराले केही महिलाहरूको घटेकै हो, तर कार्यकारी पदहरू चाहिँ कार्यकारी पदमा चाहिँ महिलाहरूलाई अहिले पनि हामीले काठमाडौँ महानगर अहिलेसम्म इतिहासमै कसैले चाहिँ महिलालाई उम्मेदवार बनाएको थिएन, तर नेपाली काङ्ग्रेसले महिलालाई उम्मेदवार बनाएको छ।
गठबन्धनका नामले, हरेक नामले महिलामाथि अधिकार खोज्न मिल्छ त? महिला, मैले पहिला नै प्रश्न गरेको थिएँ, महिला राष्ट्रपति भइसकेको देशमा, सभामुख भइसकेको देशमा, महिला प्रधान न्यायाधीश भइसकेको देशमा काठमाडौँ एउटा महानगरपालिकाको मेयरमा उठायो भनेर काङ्ग्रेसले गर्व गर्नुपर्ने हो र
एउटा सानो प्रयास भए पनि गरेको छ भन्ने कुरा यसै घट्यो। तपाईँले भनिसक्नुभयो अघि, स्वाभाविक रूपले गठबन्धनले घटेको छ, त्यो त स्वीकार्य कुरा, हामी सबैले स्वीकार गरेको छौँ, हामीले यसमा असन्तुष्टि पनि व्यक्त गरेका छौँ। यद्यपि यति हुँदा हुँदै पनि मेयर जस्तो ठुलै पद हो काठमाडौँ महानगर, यो देशको मुटुमा चाहिँ मेयर पद महिलालाई दिने भन्ने कुरा, त्यसमा पनि केही न केही क्षति महिलालाई अलिकति थोरै भए पनि सम्मान नेपाली काङ्ग्रेसले गरेकै छ,
अन्य पार्टीभन्दा?
गरेकै छ अन्य पार्टीभन्दा।
यही काठमाडौँमा उठ्यो भनेर कि अन्य पनि त्यस्तै छ?
होइन, अन्त पनि छ, अझ झापामा पनि महिलाहरू हुनुहुन्छ, जताततै महिलाहरू अहिले कार्यकारी पदमा मेयरमा उठ्नु भएको छ। काठमाडौँमा पनि हो नि, काठमाडौँ त राजधानी हो नि त, देशको मुटु हो नि त, त्यहाँ महिलालाई दिनु भन्ने कुरो चाहन्छु कुरा। यद्यपि त्यो भन्दै गर्दाखेरि फेरि महिलाहरूले अरू अन्य महिलाहरूले भाग नपाए, जुन खोसिएको अधिकार छ नि त्यसमा चाहिँ फेरि हामी खुसी चाहिँ छैनौँ।
अन्य महिला भनेको?
भनेको फेरि अन्य महिला भनेको प्राप्त गर्नुहुन्थ्यो नि त, उपमेयर भए पनि उपाध्यक्ष अध्यक्ष प्राप्त गर्नुहुन्थ्यो नि देशभरि। यसको सङ्ख्या त गठबन्धनले गर्दा घट्यो नि त यो पटक, त्यसमा चाहिँ हामी सेटिस्फाइड छैनौँ।
तर यहाँ चाहिँ एउटा प्रश्न के उब्जिएको थियो भने मेयर र उपमेयर या चाहिँ अध्यक्ष र उपाध्यक्ष मध्ये एउटा पद चाहिँ महिलाको लागि सुनिश्चित गरिएको छ भनिएको थियो। तर यहाँ अघिल्लो तथ्याङ्कले देखाउँछ उपाध्यक्ष या उपमेयरमा मात्रै महिलालाई सीमित पारिएको छ।
हो, हामीले बोलिरहेका छौँ।
यसको बारे तपाईँहरूले खोइ बोलेको
त्यो यो त पोहोर त नयाँ होइन, सुधार गरे भएको छ, सुधार नभएको होइन, तर हामीले भने जस्तो व्यापक सुधार भएन, सुधार नभएको होइन,
के कति सुधार गर्नुभयो त यसपालि? तपाईँहरू भनेको महिलालाई चाहिँ के उपमा मात्रै राख्ने हो त, उपमा राखेर चुप बनाइयो भनेर त भनिएको योभन्दा अघिल्लो पटकै आवाज उठेको थियो नि, होइन त?
होइन। हामी त 33%बाट 50%, 33%बाट 50% पुर्याउने लक्ष्यमा हौँ महिलाहरूको, तर विभिन्न कारणले सङ्ख्या घट्यो, यसमा हाम्रो असन्तुष्टि छ। फेरि हामीले यसका लागि अझै ठुलै लडाइँ लड्न पर्ने पार्टीभित्र आवश्यक छ।
के आज मेयरको या अध्यक्षको जिम्मेवारी वहन गर्न सक्ने महिला नेपालको राजनीतिमा, नेपालका पार्टीहरूमा अलि अभाव भएको हो?
होइन, प्रशस्त महिला दिदीबहिनीहरू हुनुहुन्छ, मेयर कार्यकारी पदमा चाहिँ चलाउन सक्ने महिलाहरू प्रशस्त देखिनु भएको छ। मैले अघि नै भने अझै पनि हामी पुरातन सोचमा छौँ, अझै पनि महिलाहरूको नेतृत्वलाई धेरै पत्याइरहेको अवस्थामा छैनौँ। पार्टी होस् चाहे समाज होस्, अझै पनि महिलाहरू हेर्ने दृष्टिकोण अझै पछाडि छ। त्यस कारणले महिलाहरूले अझै प्राप्ति गर्नको लागि धेरै अझै लडाइँ लड्नुपर्ने नै बाँकी छ। यो सबै पार्टीभित्र, समाजभित्र, यो पार्टीभित्र पनि छ, यो सोसाइटीभित्र पनि छ।
पार्टीभित्रै पनि
अझै महिलाहरू जति जुन ढङ्गबाट महिलाहरू आउनुपर्ने थियो त्यो आएकै छैन। अझै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण सङ्कीर्ण छ। यसका लागि अझै हामीले अझै मेहनत, धेरै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा समाचार बाहिरिएको थियो, जस्तो वडा अध्यक्ष महिला हुनु रहेछ एक ठाउँमा, समाचारै आएको थियो र महिलालाई, तिनै महिलालाई आएर सोधियो कि वडा अध्यक्ष कहाँ हुनुहुन्छ, ताकि महिलालाई वडा अध्यक्ष भनेर स्वीकार गरेको देखिएन होइन त, ताकि वडा अध्यक्ष पनि पुरुष नै हुन्छन् भन्ने जस्तो मानसिकता देखियो।
हजुर हजुर हजुर, देखिएन हो, त्यो छ
यो चिर्नको लागि महिलाले मात्रै गर्नुपर्छ भन्ने त होइन, पुरुषले पनि भूमिका खेल्नुपर्छ।
होइन, तर विशेष हामीले हाम्रो लागि नै पहल गर्नुपर्छ, त्यसमा पुरुष दाजुभाइले साथ दिनु पर्यो।
अलिकति अब गठबन्धनको कुरा गरौँ है त यतापट्टि। अब जसरी तपाईँहरूले गठबन्धन गरिसके पछाडि यो पार्टी सबैभन्दा लोकप्रिय रहेछ, या नेपाली कङ्ग्रेसले यो 5 वर्ष गएको 5 वर्षमा सबैभन्दा राम्रो काम गरेको भए नेपाली कङ्ग्रेसलाई जनताले भोट हाल्लान्, या माओवादीले राम्रो काम गरेको भए माओवादीलाई भोट हाल्लान्, या एमाले राम्रो काम गरेको भए एमालेलाई भोट हालेर जिताउलान्। तपाईँहरूले गठबन्धन गरिसके पछाडि गठबन्धनको नाममा समग्रमा तपाईँहरूले जबरजस्त यसलाई भोट हाल भनेर तपाईँहरूले भनिदिनु भएको छ। अहिलेको सिनारियो यो हो, कुन पार्टी लोकप्रिय रहेछ, जनताले कुन पार्टीलाई मन पराउँदा रहेछन् भन्ने एउटा जनताको स्वतन्त्र मत हाल्न पाउने अधिकारमा पनि गठबन्धनले अहिले हस्तक्षेप गर्यो, यो त स्वीकार गर्नुहुन्छ
होइन, जनताले भोट हाल्ने कुरा हामीले त अनुरोध गर्ने हो नि, पार्टीले जबरजस्ती भन्ने त कुरो भएन नि, यसमै हाल भनेर त हामी कुनै जनतालाई भन्न सक्दैनौँ नि।
भन्नुभएको छ नि तपाईँहरूले। अहिले यस प्रधानमन्त्री चितवन गएको यो दृश्य के हो?
होइन, हामीले अपिल गर्ने हो नि त्यो कुरा, त्यो त अपिल गर्ने हो, आग्रह गर्ने हो नि, आग्रह गर्ने, हामी जबरजस्ती त गरेका छैनौँ नि, आग्रह गर्ने हो, आग्रह गर्न सक्छौँ हामीले, अपिल गर्न सक्छौँ, तर हामीले जबरजस्ती गर्न सक्दैनौँ।
अपिल भनेकै यही न हो, आग्रह गर्ने हो। धम्की पनि आएछ अरे कता कतै त, धम्की आएछ अरे, धम्की, उम्मेदवारी फिर्ता गर्नुहोस्।
त्यो बेकार कुरा, त्यस्तो कुरा बेकार कुरा हो, धम्की होइन, आग्रह गर्ने हो, अपिल गर्ने हो। कसैले धम्की गरेर कसैलाई चाहिँ अहिले तर्साएर कोही तर्सिनेवाला छैन। अपिल गर्न सक्छौँ हामीले, अनुरोध गर्न सक्छौँ, आग्रह गर्न सक्छौँ, उहाँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ, त्यति मात्रै।
त्यो चाहिँ भयो कि भएन? लोकतन्त्र भनेको जनताले स्वतन्त्र ढङ्गबाट कसैको प्रभाव भएन कि कसैको आग्रह पनि जनता मतलब नेतृत्वले भोट माग्न पाउने अधिकार छ, भोट माग्ने हो, तर हाल्नै भनेर यसमै हाल भनेर भन्न त पाउँदैन फेरि।
हाल भनेर भन्ने पनि, हाल भन्दैमा कसले हाल्ने हो र?
त्यही त भन्नुभयो तपाईँहरूले।
भोट त आफ्नो निजी कुरा हो नि, तपाईँको गोप्य मतदान हुन्छ।
अनि गठबन्धन त्यसो भए गठबन्धन किन चाहियो त ल भन्नुहोस् त?
हाल भनेर त्यहाँ कसैले गएर तपाईँलाई त्यहाँ छाप त कसैले लगाइदिँदैन नि, लगाउने त हामीले नै हो नि। त्यो त स्वतन्त्रता, मत हाल्ने कुरामा मतदाताहरू सबै स्वतन्त्र हुनुहुन्छ। हेर्नुहोस्, कसैले भित्र गएर छाप लाउने होइन नि।
अनि त्यसो भए यो गठबन्धन तपाईँहरूले किन बनाएको त? गठबन्धन बनाएको त यसलाई नै जिताउनकै लागि हो, होइन?
होइन, अघि प्रश्नै उल्टो भयो। तपाईँले मत कसैलाई धम्काएर मत त आफूले हाल्ने हो, मतको त स्वतन्त्रको अधिकार छ मतको।
तपाईँहरूले गठबन्धन गरेको चाहिँ चुनावी जित हासिल गर्नको लागि होइन त? सिधा भन्दाखेरि
एकदम चुनावी जित हासिल गर्नको लागि हो, त्यसमा शङ्कै भएन।
शङ्कै भएन। अनि चुनावी जित हासिल गर्नको लागि त तपाईँहरूले गठबन्धन गरिसके पछाडि अब तपाईँहरूले चितवनमा साझा उम्मेदवार उठाउनुभयो या अन्य ठाउँमा उठाउनुभयो, अन्य ठाउँमा उठाउनुभयो, अनि तपाईँहरू जनतालाई आह्वान गर्नुहुन्छ नि त, हामीले संयुक्त ढङ्गबाट यो उम्मेदवारलाई या माओवादीको नेतृत्वलाई उठाएका छौँ, तपाईँहरू उहाँलाई भोट हाल्नुहोस् भनेर भन्दाखेरि
हजुर, त्यो त स्वाभाविक हो नि, त्यो त हामीले अपिल गरेको नि। उहाँ जनताहरू उहाँहरूलाई त हामीले अपिल गरेको छौँ, उहाँहरूले मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ, त्यो उहाँको अधिकार त उहाँहरूमा स्वयंमा सीमित छ नि।
कारवाही गर्नुहुन्छ तपाईँहरू, फेरि मान्नु भएन भने कारवाही गर्नुहुन्छ काङ्ग्रेस कार्यकर्तालाई।
कहाँबाट कारवाही गर्छ जनतालाई? कसले कारवाही गर्छ?
ए कारवाही गर्न थालिरहनु भएको छ तपाईँहरू।
जनता भने त हजुर कार्यकर्ताले त हाल्नु पर्यो।
जनता भन्न मैले काङ्ग्रेस कार्यकर्तालाई भने, मैले कहाँ जनतालाई मात्र भन्नुभएको छ?
हेर्नुहोस्, गठबन्धन जहाँ भन्ने पार्टी नेतृत्वमा बसेपछि पार्टीले भित्र दिएको जे हामी एउटा क्रियाशील सदस्य, पार्टीको सदस्य लिएका मान्छेले चाहिँ पार्टीभित्रको अनुशासन र पार्टीको निर्देशनलाई मान्नुपर्छ,
अनि नेतृत्वले जे भन्यो त्यही मान्नुपर्ने कार्यकर्ताले चाहिँ नेतृत्व कार्यकर्ताले भनेको नेतृत्वले नमान्ने, के हामी निरङ्कुशतामा छौँ?
जे भन्ने मान्नुपर्छ। पार्टी सिस्टममा त्यही हो। हेर्नु, स्वतन्त्र मान्छेले होइन, होइन, कुनै पनि पार्टी सिस्टमभित्र बसेपछि पार्टीको एउटा साधारण सदस्य, तपाईँको घरमा तपाईँको बुवाले भनेको कुरो तपाईँले नमान्ने भने पार्टीभित्रको अनुशासन कसरी कायम रहन्छ?
तर छोराछोरीले भनेको भनाइ पनि नसत्य छ कि घरलाई नै सुधार गर्नको लागि या घरलाई नै राम्रो बनाउन, घरको भविष्य उज्जवल बनाउनको लागि बोलिरहेको छ भनेर भन्नु पर्दैन, सुन्नु पर्दैन?
छोराछोरीले भनेको कुरो पनि सुनिन्छ, तर घरको मूली परिवारभित्रै सल्लाह भएर गरेको कुरोलाई चाहिँ मैले चाहिँ सल्लाहमा बस्ने, पछि मैले मान्दिनँ भन्न मिल्दैन।
कसरी सल्लाह भएर तपाईँहरूको पार्टीभित्र
हाम्रो केन्द्रीय समिति नै मूल समिति हो, घर सल्लाह त्यही हुन्छ, त्यहीँभित्र भएर
शेखर कोइराला पक्षले अहिले पनि विद्रोही गरिरहेको छ, किन गर्नु भएको छैन?
गर्नुभएको छैन। कहाँ गर्नुभयो विद्रोह?
उहाँहरूले भन्नुभएको छैन यो गठबन्धन गर्न आवश्यक छैन, यो गठबन्धनको कुनै औचित्य छैन भन्नुभएको छ त?
के भन्नु? त्यो पहिला भन्नुभएको थियो, अहिले भन्नुभएको छैन।
ट्र्याकमा ल्याइसक्नुभयो?
त्योभन्दा पहिला गठबन्धनको आवश्यकता थिएन भनेर निर्णय गर्नुभन्दा पहिला हामी सबैले भनेको, मैले पनि भनेको त्यति बेला, उहाँहरूले मात्रै भनेको होइन, भनेको गठबन्धन गर्नुभन्दा पहिला हामी सिङ्गल लडौँ भनेको, तर पार्टीले निर्णय गरिसकेपछि हामी फेरि फर्केर पछाडि जाँदैनौँ, अगाडि बढ्ने हो।
ए तपाईँले पनि तपाईँ स्वयं चाहिँ अनि सुन्नुहोस् न, तपाईँ पार्टीले गरेको निर्णय भयो, ठिक छ, तर तपाईँको स्वतन्त्र अधिकार हो, पार्टीभित्र पनि आफ्नो विचार त हुन्छ, पार्टीले सुन्ने, नेतृत्वले सुन्ने कि नसुन्ने?
होइन, पार्टीभित्र स्वतन्त्र अधिकार केन्द्रीय समितिमा हामीले बैठकमा राख्ने हो, तर पार्टीभित्र एउटा निर्णय गरेर आइसकेपछि त्यो स्वतन्त्र अधिकार भन्ने हुँदैन। हामी पार्टीको कार्यकर्ता हो, म प्रतिमा गौतम मात्रै होइन, म पार्टीको केन्द्रीय सदस्य र अरू साथीहरू पनि पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ। त्यस कारणले पार्टी सिस्टमभित्र पार्टीको निर्णय मान्नुपर्छ।
त्यसो भए यतापट्टि लागौँ अब।
के होइन भने स्वतन्त्र भएर मैले पार्टीमा म छैन, मैले स्वतन्त्र मेरो अधिकार प्रयोग गर्न सक्छु भनेर पार्टीभन्दा बाहिर बसेर स्वतन्त्र अधिकार गर्न पाइन्छ।
तर यो चाहिँ सीमित नेताको महत्त्वाकांक्षा पुरा गर्नको लागि मात्रै गरिएको गठबन्धन हो भनेर भनिएको छ, होइन?
जे गठबन्धन जस्तो गठबन्धन भए पनि आज हामी गठबन्धनमा अगाडि बढिसक्यौँ, त्यस कारणले त्यतातिर फर्केर जाने आवश्यकता।
ल ठिक छ। ल अब त्यसो भए अब माओवादी पार्टी र तपाईँहरूको सम्बन्धको बारेमा कुराकानी गरौँ। माओवादी पार्टीलाई तपाईँहरूले योभन्दा अघिल्लो पटक 2074 सालको निर्वाचनमा पनि चितवनमा रेणु दाहाललाई जिताउनको लागि तपाईँहरूले भूमिका खेल्नुभयो। तपाईँहरूलाई माओवादी पार्टी आवश्यकता परेको हो? साँच्चै माओवादी पार्टी नबोकिकन काङ्ग्रेस बैतरणी तर्न सक्दैन आज?
तपाईँलाई एउटा कुरो सम्झाउँ, माओवादी आजभन्दा जब उहाँहरूको आन्दोलन सुरु भयो, कहाँ हुनुहुन्थ्यो, देश कस्तो भुमरीमा थियो, नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उहाँलाई चाहिँ शान्ति सम्झौता गरेर आज मुलुकमा भएको सबै द्वन्द्व हटाउन नेपाली काङ्ग्रेसले एउटा मूल धारमा ल्याएर माओवादीलाई अगाडि बढाएको होइन। आज छोडिदिइरहेको भएदेखि माओवादी पार्टीलाई यस्तै गरी छोडिदिरहेको भए देशमा शान्ति हुन्थ्यो, सुव्यवस्था कायम हुन्थ्यो, देशमा आगो बलिरहन्थ्यो। कतै न कतै कसै न कसैलाई त हामीले मूलधारमा लिएर आउने काम गऱ्यौँ नि त। जहिले पनि मान्छेहरूलाई चाहिँ नेगेटिभ पर्सेप्सनले मात्रै हेरिने नि, उहाँहरूलाई मूलधारमा ल्याएर आज शान्तिसँग जनताहरू बस्न पाछन्, अमन चैन कायम भएको छ र यो मिल्नै हुन्न भन्ने कुरा होइन, इस्युमा मिल्ने हो। हेर्नुहोस्, आज पनि कुनै पनि शक्तिहरू मूलधारभन्दा बाहिर नजाउन् भन्ने कङ्ग्रेसको बुझाइ छ। जिम्मेवार पार्टी हो नेपाली कङ्ग्रेस, जिम्मेवारीपूर्वक सबैको अभिभावकत्व आफूलाई बनाएर काङ्ग्रेसले चाहिँ सबैको अभिभावक बनेर
ए माओवादी पार्टीले तपाईँहरूले 2064 सालदेखि जब शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टीले तपाईँहरूले गाइडलाइन गरेर डोर्याउँदै अगाडि बढ्दै हुनुहुन्छ, माओवादी पार्टी पछि पछि आउँदैछ।
त्यही देखेको। हामी इस्युमा, मुख्य इस्युमा मुलुकको हितको लागि, राष्ट्रको हितको लागि, जनताको हितको लागि जोसम्म पनि सम्झौता गर्न सक्छौँ।
कुनै समय तपाईँका पार्टीभित्रका नेताले नि अलिक कडै किसिमको प्रतिक्रिया दिनुभयो क्यारे, हात्तीको कानमा चमेरो भनेर भनिदिनु भयो, उहाँहरू अलिकति बराकबुरुक गर्न थाल्नु भएको त्यति बेलातिर।
त्यो भनिहालेँ मैले, इस्यु जुन बेला आवश्यकता पर्छ त्यति बेला समाउने हो। कान पनि सधैँ कान समातेर हिँड्न पनि सकिँदैन नि।
तर तपाईँहरूलाई यो एमसिसीले पनि अझ एकै ठाउँमा अझ मजबुत भएर अझ कसिएर बाँधिएर हिँड्न चाहिँ सहयोग गर्यो है,
होइन, एमसिसीको विषयमा त सबैजनाको, सबै पार्टीहरूले बाहिर म्यामो गरे पनि भित्र सबै बसेर टेबलमा कुरा मिलाएर बसेर बाहिर चाहिँ खालि जनतालाई भ्रम फैलाउने काम मात्रै गरेको। सबैको सहमतिमा एमसिसी पास भएको, एमसिसी आयो मुलुकको लागि, मुलुकको हितको विषय हो भन्ने कुरो सबैले महसुस गरेर अगाडि बढेका छन् र बाहिर बोल्ने एउटा भ्रम, जनतालाई भ्रम दिने एउटा, गर्ने एउटा, मुखले एउटा बोल्ने व्यवहारमा अर्को गर्ने पार्टीहरूसँग चाहिँ कुरो हुँदैन।
होइन? एमसिसीको कारणले त तपाईँहरू बिचमा चाहिँ अलिकति गठबन्धन नै टुक्रिने सम्भावना पनि थियो एकपटक। तपाईँहरू एमालेसँग गठबन्धन गर्न नै खोज्दै हुनुहुन्थ्यो, तपाईँहरू हात लम्काउँदै हुनुहुन्थ्यो, उहाँहरू पनि हात लिएर आउँदै हुनुहुन्थ्यो, केही तपाईँहरूको भेटघाट पनि भयो।
होइन, त्यो सरकार सञ्चालनमा होला, तर हामीले एमालेसँग गठबन्धन गरेर अगाडि बढ्ने सुर थिएन।
तर यदि माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीले तपाईँहरूलाई एमसिसी पारित गर्नको लागि सहयोग नगरेको भए तपाईँहरूको सरकार टिकाइदिने त एमाले थियो।
होइन, एमसिसीको कुरै भएन, एमसिसीको कुरै भएन।
तपाईँहरूका नेतृत्व रातारात बालकोट धाएको कुरा बिर्सनु भएको छैन होला।
होइन, त्यो तपाईँले भनेको कुराहरू एमसिसी भन्दा अगाडिको कुरा हो। यो संविधानमाथि नै कुठाराघात हुने कुरा भयो, संसद विघटनका कुरा भए, त्यो कुरामा चाहिँ हामी सबैको इस्यु मिलेर अगाडि बढेको, लोकतन्त्र बचाउने कुरामा अगाडि बढेको हो।
अब अलिकति सरकारको कुरा गरौँ है, सरकारको कुरा गरौँ। तपाईँहरूले अलिकति यो केपी शर्मा ओलीको सरकारले संविधानलाई अधिकार या संविधानलाई निश्चित पार्न खोज्यो, संविधान ध्वस्त बनाउन खोज्यो भन्ने तपाईँहरूको प्रतिक्रिया थियो। तपाईँहरू पछिल्लो समय सरकारमा आइसके पछाडिको यो पछिल्लो समय हेर्दाखेरि अदालतमा निकै ठुलो बमण्डर नै बसियो। आइजिपी प्रकरणमा जस्तो अहिले पछिल्लो समय कनिष्ठलाई माथि ल्याउने, माथिल्लो तहकालाई पाखा लाउने काम गर्यो भन्ने भयो, या अन्य क्षेत्रमा पनि कुरा गर्ने हो भने केही विवादहरूबाट तपाईँहरू पनि मुक्त हुन सक्नु भएन। संसदभित्र त्यही किसिमको चाहिँ हल्लाखल्ला चलिरह्यो, खासै नयाँ के गर्न सक्नुभयो र?
किन गरेन? हामीले त त्यत्रो कोभिडको बेलामा केपी ओली सरकारले खोप लाउन नपाएर हाहाकार मचेको थियो, त्यत्रो जनताले चाहिँ खोप नपाएर के बिजात्रा भएको थियो, त्यो सबै कुरा हामीले सेटल। राम्रा कुराहरूलाई हामी कहिले पनि नहेर्ने
खोप त केपी शर्मा ओलीले ल्याइदिएर राख्नु भएको, तपाईँहरू लागेको भन्ने छ। उहाँहरूले भन्नुभयो त्यही भन्नुभयो नि त, उहाँहरूले त्यही भन्नुभयो नि, मैले खोप ल्याएर राखिदिएको छ, खोप थुपु थुपु लाउनु भन्नुभएको थियो।
भन्नेको कुरा भएन, उहाँले लाउन सक्नु भएन नि त। उहाँले भन्नुहुन्छ नि, उहाँले भन्नु सारा भन्नुभयो, उहाँले भनेको कुरो त पछाडि नै नजानुहोस्। उहाँले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। केपी शर्मा ओलीको बोलीको पछाडि त कोही मान्छे लाग्दै नलागेको हुन्छ। उहाँ त उहाँको चाहिँ उहाँले के भन्नुहुन्छ, कुन बेला के हुन्छ, उहाँको ठेगानै छैन, होइन? त्यस कारणले उहाँको बोलीको ठेगानै नभए मान्छे उहाँ चाहिँ रमाइलो ठट्टा जोक सुन्नको लागि र हँसाउनको लागि आए जस्तो मात्रै गर्नुहुन्छ। उहाँको कुनै जिम्मेवारिता जवाफदेहिता छैन।
आज तपाईँहरूको पार्टीभित्र या तपाईँहरूको गठबन्धनभित्र लोलीको बोली मिल्नेहरूको मात्रै गठजोड छ होइन? मिल्छ बोली चाली?
होइन, हामीले मैले यो बारम्बार तपाईँलाई भनेको कि हाम्रो इस्यु मिलेर अहिले गठबन्धन भएको, यो सधैँभरि गठबन्धनको पुच्छर लागिरहनुपर्छ भन्ने छ।
उहाँहरूले त्यही भन्नुभएको छ त,
उहाँले के भन्नुभयो म जान्दिनँ, म केही जान्दिनँ।
अन्य गठबन्धनका नेताहरूले त्यही भन्नुभएको छ। पछिसम्म जाने हो हामी त, बाटो लामो छ हाम्रो।
अहिले गठबन्धन छ, भोलि सधैँभरि गठबन्धन भइरहेको छ भन्ने छैन।
त्यसो भए अब तपाईँहरूका एजेन्डा चाहिँ के हुन्छन् जनता सामु जाँदाखेरि? अब हामीले के के काम गर्यौँ, जस्तो 5 वर्ष कार्यकालभित्रमा तपाईँहरूले गरेका कार्यहरूको चाहिँ फेरिस्ता लिएर जाँदाखेरि जनताको घर दैलोमा जाँदै हुनुहुन्छ अहिले तपाईँहरू के भन्दै हुनुहुन्छ?
हजुर, हामीले चाहिँ अहिले भन्दैछौँ जनताको आवश्यकता अनुसार स्थानीय तहमा जाँदाखेरि त्यहीँको आवश्यकता, त्यहीँ जनताको मुख्य कुरो के समस्या छ, तल्लो स्तरमै हाम्रो घोषणापत्रहरू आफ्नो ठाउँ अनुसार, स्थान अनुसार, त्यहाँको आवश्यकता अनुसार त्यहाँका घोषणापत्रहरू साथीहरूले बनाउनु भएको छ, त्यो अनुसार मुख्य रूपमा जान्छौँ। समग्र मुलुकको विकास गर्नको लागि त घोषणापत्र हेर्नु।
तपाईँहरूले तयार पारेको केन्द्रीय घोषणापत्रमा चाहिँ तपाईँहरूले गएको यो चाहिँ 8-10 महिनाको सरकारको कार्य प्रगतिको बारेमा केही नयाँ काम हामीले यो गर्यौँ भनेर भन्ने केही घोषणा तयार पार्नु भएको छ कि छैन?
हजुर, होइन, हामीले त यो लामो समय, हामी त निर्वाचनमा आए, लामो समय कहाँ कङ्ग्रेसले अहिले चलाएको छ?
8-10 महिना त भयो।
8-10 महिनामा के गर्न सक्छ? त्यो गरेको छ नि त। तपाईँको यत्रो मुलुक ध्वस्त थियो, कोभिडको धेरै कुराहरू गरेको छ, गर्दै
तर तपाईँका पार्टीभित्रका नेताहरूलाई चाहिँ सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा खासै नयाँ र उपलब्धिमूलक कार्य हुन्छन् भन्ने चाहिँ तपाईँका पार्टीभित्रका नेतालाई विश्वास रहेनछ होइन?
स्थानीय चुनाव गराउँदैछ, यो ठुलो जिम्मेवारी थियो, यो पुरा गर्छ। अब आउने अब अद्यावधिक चुनावहरू गराउने जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्छ।
विकास र समृद्धिको क्षेत्रमा कुराकानी गर्ने हो भने विकास र समृद्धि नयाँ किसिमको एउटा फड्को मार्ने, नयाँ नयाँ कामको सिर्जना गर्ने त्यो किसिमको क्षेत्रमा चाहिँ पार्टीभित्रका नेताले पनि विश्वास गरेका रहन्छन् होइन त?
किन विश्वास नगर्नु? तपाईँको खालि सपना देखाउने अनि उडाउने सपना, खाने पानी, त्यसपछि घर घरमा ग्यास भनेर चाहिँ घर घरमा ग्यासको चुल्हा, त्यसपछि रेल, त्यसपछि पानी जहाज लिएर घर घरमा तेल ल्याउनु भयो, पानी जहाज ल्याइहाल्नुभयो, अब घर घरमा ग्यासको चुलो लगिहाल्नुभयो, मोनो रेल बनाउनु भयो, सब कुरो गर्नुभएको छ।
धेरै सपना त उहाँहरूले पुरा गर्नु भने रेल तपाईँकै पार्टीका सभापतिले उद्घाटन गरेर आउनुभयो, पानी जहाज ल्याइहाल्नुभयो।
यस्ता कुरातिर नजाउँ, यो चाहिँ झुटका परिन्दा हुने। हेर्नुहोस्, मान्छेलाई सपना देखाएर मात्रै हुन, पुरा गर्न सक्ने सपना देखाउनु पर्छ। हेर्नुहोस्, जब हामी पुरै गर्दैनौँ, खालि सपना मात्रै देखाउनु त विश्वका उत्कृष्ट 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 कुराहरू ल्याएर देखाइदिए भइगयो नि, गर्नु केही परेको छैन, बोल्दै भइहाल्यो।
सपना पुरा गर्नको लागि सबैभन्दा पहिला त होइन, काम गर्नको लागि सबैभन्दा पहिला त सपना देख्नु पर्यो। त्यो ठुलो सपना देखेपछि अनि त्यो सपनामा अगाडि हिँड्नको लागि पहिला मानिसहरूलाई त्यसतर्फ चाहिँ आग्रह एउटा समावेश गराउनु पर्यो।
सामान्य कुरा पुरा गर्न सकेको छैनौँ, ठुल्ठुलो मोनोरेलको यहाँ बस व्यवस्थित गर्न सकेको छैन, अनि तुइनमा चढेर मान्छे वारपार गर्दैछन्, झुलुङ्गे पुल वारपार खोला पार गर्न सकेको छैन। अब ठुल्ठुलो सपना देखाएर मात्रै हुन्छ? तपाईँले
तपाईँहरूले पनि त आज 70 वर्षदेखि नेपाली कङ्ग्रेसले देशको सबैभन्दा आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, भनौँ न विद्युत, यिनै आधारभूत आवश्यकता विकासका पूर्वाधारहरू नै 70 वर्षदेखि नेपाली कङ्ग्रेसले लिइरहेको छ। घोषणापत्र तयार महासमावेश गरिएको छ।
कसरी 70 वर्षदेखि लियो?
तपाईँहरूले चुनाव लड्न लागेको कति भयो? 7 सालदेखि हो।
7 सालदेखिको कुरा नगर्नुहोस् न, 7 सालदेखि त राणासँग लड्यौँ, त्यति बेला गरेको थिएन नि र, नगरे हो नि र हाम्रो पुर्खा पुस्ताले।
70 वर्षको बिचमा पनि तिनै घोषणापत्र लिएर हिँड्नु भनेको
70 वर्षको भयो होला पार्टी, त्यही घोषणापत्र छैन, समय परिस्थिति अनुसारको घोषणापत्र छ नि त। किन हामीले किन गरेका छैन?
होलान्, केही थपघट होलान्,
शिक्षाको क्षेत्रमा को आयो, 46 साल पछाडि आएको सरकारले शिक्षा क्षेत्रमा कत्रो फड्को मारेको छ, त्यो कुराहरूलाई हामीले अनदेखा गर्न। सञ्चारको क्षेत्रमा आज नेपाल कहाँ पुगेको छ, सडक सञ्जालको कुरामा आज कहाँ पुगेको, बिस्तारै नभएको होइन, केही कुरो नभएकै होइन, तर नेपाली काङ्ग्रेसले हामीले गरेका कुरा धेरै प्रचार प्रसार गर्ने बानी छन्। विज्ञापन नेपाली काङ्ग्रेसले गर्दैन, काम चाहिँ गरेको छ। अरूले धेरै विज्ञापन गरेका छन्, कामभन्दा अरूले विज्ञापन गर्छन्, हामी विज्ञापनको मामलामा पछाडि छौँ। हामीले गरेको कुरा पनि हामीले गऱ्यौँ गऱ्यौँ भनेर ढ्वाङ ठोकेर हिँडेका छैन, अरूले चाहिँ सानो कुरा गर्छन् तर ढ्वाङ पुग्छ। यति फरक छ नेपाली काङ्ग्रेस अन्य पार्टीहरूमा।
त्यही त आरोप लाउने त लागिरहेका छन् तपाईँहरूलाई होइन।
आरोप त लागिहाल्छ नि,
अब आरोप लाग्छ पनि, तर तपाईँहरूले गरेको गल्तीको आरोप लाग्छ कि तपाईँहरूलाई मिथ्या आरोप लाग्छ भन्ने कुरा मात्रै हो। अब अरू त्यस्तो आरोप लाउन पनि मिल्दैन। यति बेला हामी निर्वाचन आयोगको एउटा आचार संहिता पालना गरौँ।
राजनीतिमा मिथ्या आरोप पनि लगाउँछन्, आरोप नै लगाउने हो, आरोप त जस्तो पनि लगाउनु मिल्छ। विपक्षीले एउटा पार्टीले अर्को पार्टीलाई मजाले जे पनि आरोप लगाउँछन्, तर त्यसको तथ्य सत्यसहित आरोप लगाए भने पो त्यो प्रमाणित हुने आरोप लगाउनु पर्यो नि। आरोप त लाग्छ छैन अहिले, भ्रष्टाचारको आरोप कति लाउँछन् हामीले, लाग्छ छैनौँ अहिले भ्रष्टाचार कति छ अहिले हेर्नुहोस् त। मुलुकमा केपी सरकार आउँदा मुखैले बोलेर 70 करोड 80 करोडको भ्रष्टाचारको मुद्दा, कति भ्रष्टाचार, ओम्नी काण्ड, ओम
तपाईँहरूको सरकार आइसकेपछि भ्रष्टाचारीलाई कारवाही कतिलाई गर्नुभयो, कति कारवाही गर्नुभयो, कति नियन्त्रण गर्नुभयो?
छ त अख्तियारमा मुद्दाहरू चलेकै छन् त। यो त 7 महिनाको प्रविधिमा त चलिरहेछ नि त्यो भ्रष्टाचारको, यो त यो यसलाई निरन्तर
त्यो स्वाभाविक पहिल्यै चलिरहेको थियो नि। उहाँहरूले खुलेआम भन्नुभएको छ, तपाईँहरूलाई चुनौती दिनुभएको छ, यदि तपाईँहरूले भ्रष्टाचार गरेको देख्नुहुन्छ, अघिल्लो सरकारले भ्रष्टाचार गरेको देख्नुहुन्छ भने कारवाही गर्नुहोस् न। खोइ तपाईँहरूको हिम्मत?
अहिले कहाँ काण्ड आएको छ तपाईँको भ्रष्टाचारको कुण्ड?
अघिल्लो काण्डको तपाईँहरू गर्न किन सक्नुहुन्न भन्ने उहाँहरूको त
तपाईँ अघिल्लो काण्ड हेर्नुहोस् त, त्यसको त प्रोसेस छ नि, प्रोसेस छ।
तपाईँहरूले कारवाही गर्नुभएको छ? वाइट बडी यति लगायत तपाईँहरूले कारवाही प्रक्रिया अघि बढाउन सक्नु भएको छ?
अब हामीलाई अब संसदीय हाम्रो चुनाव आउँदैछ, अब अहिले त चुनाव त्यो त एउटा बढी छ, अख्तियारले गर्ने कुरा छानबिन गर्दै होला, तर अबको सरकार आएपछि यस्ता कुराहरूमा हामी बहुमतको सरकार आयो भने हामीले चाहिँ यस्ता कुराहरू छानबिन गरेर अगाडि बढाइहाल्छौँ नि,
त्यही त अलिकति हामीसँग समस्या छ। तपाईँहरू हाम्रो सरकार आओस्, हामी सरकार बनाउँछौँ, नयाँ काम गर्छौँ भन्थ्यो।
हो नि।
माओवादी पार्टीको कुरा त्यस्तै छ, एमालेको त्यस्तै छ, तपाईँहरूको त्यही छ।
हामी त प्रतिपक्षमा थियौँ नि अस्तिसम्म तपाईँको,
हाम्रो सरकार बनाउनुहोस्, हाम्रो सरकारलाई या चाहिँ हाम्रो पार्टीलाई समर्थन गर्नुहोस्, हाम्रो सरकार बनोस् न मात्रै, हाम्रो चाहिँ बहुमत आओस् न मात्रै भन्नुहुन्छ। बहुमत आयो नेपाली कङ्ग्रेसले ल्याएन?
यो पछाडि त आएको छ नि, अब आउँछ नि त तपाईँको। अहिले त बहुमत एमाले लग्यो होइन,
3 पटक बहुमत ल्याइसक्यो नेपाली कङ्ग्रेसले, होइन? 3 पटक नेपाली कङ्ग्रेसले अहिलेसम्म इतिहासमा ल्यायो नि।
त्यति बेला के नराम्रो भएको थियो र भन्नुहोस् त? राम्रै गरेको थियौँ, संविधान लिएर आयौँ, शान्ति सम्झौता गऱ्यौँ, मुलुकलाई यत्रो आक्रान्तबाट बचायौँ, धेरै कुरा भयो, संविधानको निर्माण गऱ्यौँ,
राम्रो के गर्यो? पार्टीभित्रकै टकरावले गर्दा तपाईँहरू पनि त अहिलेसम्म सरकारले आफ्नो पूर्ण अवधि पुरा गर्न सकेको छैन।
मेजर मेजर काम गरेको छ नि तपाईँको।
न काङ्ग्रेसले पुरा गर्न सक्यो, न कम्युनिस्टले पुरा गर्न सक्यो। यो पार्टीभित्र यो बाँडीचुँडी खाउँ भन्ने जस्तो एउटा शब्द त आउँछ कहिलेकाहीँ। बाँडीचुँडी नखाने रोगले गर्दा पार्टीभित्र चाहिँ गठबन्धन टुट्दो रहेछ। बाँडीचुँडी खाँदाखेरि अलिक त्यो जान्नु भइन्छ क्या नेताहरूले?
बाँडीचुँडी खाने भने त साझेदारीको कुरा हो, सत्ता चलाउन सबैजना मिलेर, सबै अरू म त भन्छु सबै पार्टी मिलेर चाहिँ चलायो भने कोही मान्छे बाहिर सडकमा नभइकन अगाडि चलायौँ, कोही विरोधी नै नभइकन सबैलाई मिलाएर चलाउन सक्यौँ भने त्यो जस्तो राम्रो के हुन्छ भन्नुहोस्।
त्यो भनेको चाहिँ काले काले मिलेर खाउँ बारे भने जस्तो।
अब त्यो त खाउँ भाले भन्ने चाहिँ त्यो जे गरे पनि कि चलाउने सरकारै गठनै गर्नु भएन, केही कुरै गर्नु भएन, त्यसलाई त आरोप लगाउने कुरा भयो नि त्यो, काले काले मिलेर खाउँ भाले भन्ने कुरो।
अब तपाईँलाई म केही तपाईँहरूको एजेन्डाकै बारेमा कुरा गर्छु, किनकि चुनावी विशेषमा छौँ आज। अब नेपाली कङ्ग्रेस पार्टीलाई जनताले किन भोट हाल्ने, नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गर्दै गर्दा जनताले नेपाली कङ्ग्रेस पार्टीले विजय हासिल गर्यो भने के हुन्छ नयाँ अन्य पार्टीले भनेर भोट हाल्ने?
हजुर, अब मलाई लाग्छ नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, लामो इतिहास बोकेर आएको पार्टी हो। यो मुलुकमा धेरै ठुल्ठुला आन्दोलन गरेर मुलुकमा चाहिँ जनताहरूलाई चाहिँ एउटा पञ्चायत राणादेखि सबै कुरो फालेर नेतृत्व गरेर प्रजातान्त्रिक व्यवस्था लिएर आउने पार्टी नेपाली काङ्ग्रेसको यसको लामो इतिहास छ। मैले धेरै कुरा यहाँ बुझिरहनु पर्दैन। एउटा इतिहासको महत्त्वपूर्ण पार्टी हो जसले चाहिँ यो मुलुकको लागि धेरै नै सङ्घर्ष गरेर आएका नेताहरू छन्। सबै यावत कुरो छ। यसको चाहिँ यो पार्टीलाई भोट दिनुको पछाडि एउटा विचार छ र यसमा पार्टीले जवाफदेहिता छ। मुख्य कुरो जवाफदेहिता पनि चाहियो, बोलेर मात्रै हुँदैन। हेर्नुहोस्, त्यस कारणले एउटा जिम्मेवार पार्टी हो, मुलुकले सबैलाई मिलाएर लान सक्ने एउटा पार्टी हो नेपाली कङ्ग्रेस भनेको। सबै पार्टीलाई मिलाएर लान सक्ने एउटा क्षमता भएको पार्टी हो।
फेरि जनताले त भन्ला नि त, हामीले नेपाली कङ्ग्रेसलाई पटक पटक सरकारमा पठायौँ, 3 पटक बहुमत दिलाइसक्यौँ र पनि जनताको आधारभूत आवश्यकताहरू नै पुरा भएका छैनन्। आज पनि भोकमरीको समस्या छ, खानेपानीको समस्या छ, विद्युतको समस्या छ, सडक सञ्जाल त्यस्तै लटपट भइरहेको छ, यावत समस्या छन्।
होइन, त्यो सबै समस्या एकैचोटि यहाँ जादुको छडी कोहीसँग पनि छैन।
कति वर्ष लाग्छ?
समस्याहरू समाधान हुँदै आइरहेका छन्, नभएका होइनन्।
यो गएको 30 वर्षमा पुरा गर्न सकेनौँ,
कति कमी कमजोरी भएका छन्, कति हाम्रो नेपाली कङ्ग्रेसकै नेता कृष्णप्रसाद भट्टराईले देखेको सपना मेलम्ची आज बल्ल काठमाडौँमा प्रवेश गरेछ। धेरै कुरो नभएको होइन, तर जादुको छडी छैन।
त्यो पनि केपी शर्मा ओलीले उद्घाटन गरिदिनु पर्यो।
उद्घाटन जसले गरोस् न, जो छ जो सरकारमा छ त्यति बेला उद्घाटन गर्ने हो। उद्घाटनको केही कुरा भएन, तर त्यो आयो नि त पानी, काठमाडौँमा आज पानी आयो। बिस्तारै सबै कुरो एकदम इमिडिएट हुने कुराहरू छन्, तर व्यवस्थापन गर्ने कुराहरू, जनतालाई चाहिँ उहाँहरूले खोजेका कुराहरू दिन सक्ने गरी हामी नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेसले नै आजसम्मको विकासका योजनाहरू, पूर्वाधारहरू लिएर आएका छन्। धेरै पूर्वाधारहरू, धेरै विकासका योजनाहरू नेपाली कङ्ग्रेसकै पालामा आएको, शिक्षामा, स्वास्थ्यमा, सबै कुरामा नेपाली काङ्ग्रेसले गरेर आएको कुरा प्रमाणितै भएको कुरा छ नि, धेरै कुरो छैन। अझै पनि नेपाली काङ्ग्रेसलाई भोट दियो भने जिम्मेवार पार्टी हो, यसले जिम्मेवारी जवाफदेहिता साथ नेपाली काङ्ग्रेसले अगाडि प्रजातन्त्रको रक्षा गर्छ। यो मुलुकको हितमा, नेपाली हितमा सधैँ नेपाली काङ्ग्रेस छ। यो मुलुकलाई कहिले पनि चाहिँ यो मुलुकको हितभन्दा बाहिर नेपाली काङ्ग्रेस छैन।
तर के भनियो भने नेपाली कङ्ग्रेसले व्यवस्था फेर्यो, या व्यवस्था फेर्न नेपाली कङ्ग्रेस अहम भूमिका खेल्यो, सबभन्दा अग्रणी छ। 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 सालमा।
सधैँ हजुर।
तर त्यो सर्पको काँचुली चाहिँ फेरियो, तर सर्प त सर्पै हो नि।
त्यसरी कसरी भन्न मिल्छ? सर्पसँग उदाहरण दिएर मिल्छ? नेपाली काङ्ग्रेस सर्प हो त?
अनि काँचुली का
कसरी तपाईँले के उदाहरण, के क्वेसन सोध्नु, मैले क्वेसन बुझिनँ।
मैले भन्न खोजेको चाहिँ व्यवस्था फेरियो होइन, व्यवस्था फेरियो, अवस्था हेर्नुहोस् त जहाँको त्यहीँ छ भन्न खोज्ने सवाललाई मैले प्रश्न गर्न खोजेको हुँ।
व्यवस्था फेरियो, अवस्था पनि फेरिँदैछ, फेरिँदैछ। छैन छैन छैन। देश संसार ग्लोबलाइजेसन भइसक्यो, हाम्रो इच्छा चाहना पनि असीमित छन्। त्यस कारणले सबै विश्वभरिको सबै कुरा हामीले हातमै हेर्न पाउँछौँ, इमिडिएट हेर्न पाउँछौँ। सबै कुरा हाम्रो इच्छा चाहना पनि त्यति नै तीव्र छ। किन तीव्र हुनु जनताको होइन, मैले भने के पनि फरेको छैन त।
तपाईँले अलिकति भन्दै हुनुहुन्छ, तर पनि मैले 7 सालदेखि अहिलेसम्मको 62 63को त्यो परिवर्तन गर्ने नेताहरू अहिले पनि भनौँ न, तपाईँकै पार्टीका सभापति 5 पटक प्रधानमन्त्री हुनुभएको छ। उहाँले 7 सालको नभनौँ, 46 सालको 62 63 सालको त्यो परिवर्तनमा अहम भूमिका खेल्ने नेता हुनुहुन्छ होइन। त्यति बेलादेखि नै एउटै नेता हुनुहुन्छ, व्यवस्था फेरिदिनु भयो। मैले भन्न खोजेको काँसुली फेरियो, बाहिरी रूप फेरियो, भित्र त एउटै हो
अब जनताले मत दिन्छ त के गर्ने त? होइन, त्यो त हामी बन्छौँ भने जनताले भोट दिएर पत्याएपछि त 5 चोटि होइन 10 चोटि नै प्रधानमन्त्री होइन्छ नि।
होइन, त्यसमा कुनै असन्तुष्टि होइन। तर 10 पटक प्रधानमन्त्री बन्दा या 5 पटक प्रधानमन्त्री बन्दा पनि देश र जनताको अवस्था उही हो भने कति पटक प्रधानमन्त्री हुँदा चाहिँ देश बदलिन्छ, जनता बदलिन्छन् या जनताको भविष्य बदलिन्छ?
उही छैन, कसरी उही छ? यो त सधैँभरि तपाईँहरूले लगाउने आरोप हो। उही कहाँ छ? सधैँ उही छ। आजभन्दा 5 वर्ष अगाडि पनि 10 वर्ष पनि उही छ।
देश हेर्नुहोस् त अहिले आर्थिक अवस्थामा कसरी चाहिँ जर्जर अवस्थामा पुगेको छ।
यत्रो कोभिडले चाहिँ 2-2 वर्ष खायो, कस्तो महामारीबाट चाहिँ मुलुक अगाडि गुज्रेको अवस्थामा कसरी आर्थिक स्थिति बढ्छ त भन्नुहोस्?
हेर्नुहोस्, आज चाहिँ
अर्थतन्त्र कसरी वृद्धि हुन्छ? 2 वर्षसम्म ठ्याप्प भएको मुलुक कतिसम्म हामी लकडाउनमा बस्यौँ।
सारा दुनियाँलाई परेको, नेपाललाई मात्रै परेको रह्यो
अनि त्यही भएर त आज श्रीलङ्का कुन अवस्थामा पुगेछ? धन्न हामीले नेपाली कङ्ग्रेसले अहिले विदेशी एडहरू, अनुदानहरू लिएर मुलुक चाहिँ चल्न अगाडि भएको छ। अरू अहिले अरू अन्य दलहरू भएको भएदेखि आज श्रीलङ्काको अवस्थामा नेपाल पुग्छ। यो कुरा हामीले मनन गर्न पर्दैन। जहिले पनि हामी नेगेटिभ पर्सेप्सनबाट मात्रै हेर्ने, गरेको कुराहरू त गरेको कुरा छ नि त, नेपाली काङ्ग्रेसले राम्रो कुरा गरेको छ नि, त्यो कुरो चाहिँ हामी भन्नै नचाहने, सधैँभरि नेगेटिभ कुराले मात्रै हामीले बोल्नुपर्छ भन्ने छैन नि। म यो तपाईँहरूलाई पनि प्रश्न गर्नु, राम्रा कुरा पनि त छ नेपाली काङ्ग्रेस, तपाईँले यो यो राम्रो कुरो गर्यो भनेर कहिले चाहिँ भन्नु सक्नु भएको छैन नि त।
होइन। मैले भने त नेपाली कङ्ग्रेसको नेतृत्वमा मैले परिवर्तन आयो भने परिवर्तन त भयो, तर जनताको हेर्नुहोस् आज कुनै समय जनताले सामान्य सिटामोलसम्म खान सक्ने अवस्था छैन या खान पाउँदैनन् भनेको बेलामा टाउको दुख्दाखेरि
त्यस कारणले नेपाली काङ्ग्रेसले होइन, मैले सबैलाई भन्छु, तपाईँलाई मात्र भनिनँ, राम्रा काम पनि गरेको छ। आज हेर्नु संसार कहाँ छ, सुधार्नुपर्छ, सुधार्नुपर्छ, सबै जनताले होइन, सुधार्नुपर्छ।
सुधार्यो काङ्ग्रेसले,
यो कुरा खाने पाउने बेसिक बेसिक कुराहरू, जनताको आधारभूत कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस अझ अरू अन्य पार्टीहरूमा सिन्सियर हुनुपर्छ। धेरै कुराहरू गर्न बाँकी छ, भएकै छैनन्, अझै बाँकी छ, गर्नुपर्छ, गर्ने कुराहरू धेरै छन्। यद्यपि केही नगरेको कुरा चाहिँ होइन,
केही चाहिँ भएको छ।
धेरै कुरो भएको छ।
त्यो त पानी पारी पर्यो भने वारी सिट्टा पनि आइपुग्छ नि त। विश्वमा भएका परिवर्तनका या सूचनामा सञ्चारमा तपाईँले भन्नुभयो यो क्षेत्रमा
हाम्रो चेतनाको स्तर बढेको छ, हाम्रो इच्छा आकाङ्क्षा धेरै भएको छ
हाम्रो छिमेकी राष्ट्रहरू यो किसिमले विकासको गतिमा अगाडि बढिरहेका छन्, त्यहाँको रात पनि केही रूपमा आइपुग्नु भयो, तातै मात्रै आइपुग्यो भने पनि हामीलाई केही न केही भयो। त्यो त हामीले भन्दा नि अब त्यो पानी पारी पऱ्यो भने वारी सिट्टा आएछ त होला नि, हामीले गरेरै
होइन। सबै कुरो छिटा आएर मात्रै महसुस हुँदैन नि, पानी त वारी पनि आउनु पर्यो नि, आइहाल्छ नि त्यो समय अनुसार। त्यो त परिस्थिति निर्माण हुँदै जाँदाखेरि आउने। अहिले तपाईँको हुम्ला जुम्लामा सुन्नुहोस्, हुम्ला जुम्लामा सिटामोल पाइएन, सडक पुगेको छैन।
हामीसँग त विकासको छिट्टा मात्रै त आइपुगेको छ नि यति बेला।
आज सडक सञ्जाल कति बनेका छन् हेर्नुहोस्, जहाँ जाऊ अब बढी बढिसक्यो, अहिले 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 बढी भइसक्यो, डोजरै विकास भएन भन्ने कुरो आइसक्यो हेर्नुहोस् होइन।
त्यही 6 महिना चल्ने सडक त छन् नि हामी कहाँ अहिले, पानी परेपछि बर्खामा चल्दैनन्। डोजरे विकास।
नभएका आइरहन्, तर हामीले व्यवस्थित गर्न नसकेको कुरालाई चाहिँ म स्वीकार्छु। धेरै कुरा व्यवस्थित गरेर अझै मिलाएर लग्न पर्ने कुराहरू धेरै छन्। अब अझै पनि सिटामोलको अभाव छ, नभएको होइन, अझै पनि धेरै गर्न बाँकी छ। त्यो गर्न बाँकी कुरामा सिन्सियरली नेपाली काङ्ग्रेसले नै गर्दाखेरि अन्य पार्टीभन्दा, म एकदमै नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो भन्न भन्दिनँ, तर अन्य पार्टीहरूमा नेपाली काङ्ग्रेस उत्कृष्ट पार्टी हो अन्य पार्टीको तुलनामा भन्न चाहिँ म पछाडि पर्दिनँ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, तपाईँलाई पनि बोलाइदिनु भयो, thank you.
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतम। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।